बजेन है, ताली चाहिँ बजेन। म आयोजक अनि हाम्रा कार्यक्रम सञ्चालक र उद्घोषक तिलक बाबुजीसँग 2 मिनट थप 2 मिनट माग्छु, सायद यसमा मैले अनुमति पाउँछु कि। एउटा वैयक्तिक स्वतन्त्रता र स्वच्छन्दताको यो ओझेलमा रमाउँदै हिँडेको व्यक्ति अनि यो खुला आकाश मुनि, यो खुला धरतीमाथि आफ्नै रङ्ग र ढङ्गले बाँच्न चाहने व्यक्ति, ठोकेरै भन्नुपर्दा यो दुनियाँको रङ्गमञ्चदेखि अनभिज्ञ व्यक्ति, त्यस्तो व्यक्तिलाई झन् यहाँहरूले यति ठुलो साझा चौतारीमा बोलाइदिनु भएको थियो। अब भने मैले यहाँहरू समक्ष भलाकुसारी त गर्नै पर्यो, दुई चार शब्द त बोल्नै पर्यो। तर बोल्नलाई मेरो गला अवरुद्ध भए जस्तै छ। भनौँ कसरी, कहाँबाट थालनी गरौँ यति ठुलो यो विद्वत्तहरूको माहौलमा अनि यो सौहार्दपूर्ण वातावरणमा। फेरि न त म यहाँहरू समक्ष गद्यांशमा व्यक्त गर्न सक्छु, न त म पद्यांशमा व्यक्त गर्न सक्छु, किनकि न त ऐतिहासिक सम्बन्ध भत्काउन सकियो ती पुरातनवादीहरूसँग, न त नितान्त नवीन बनेर उदाउन सकियो। त्यसमाथि पनि झन् यो ल्होछार शब्द नै डाइनामिक छ। अनि यो ल्होछार कार्यक्रमको आयोजक संस्था स्वयं ज्वलयमान छ, विशाल छ। अनि यहाँ उपस्थित महानुभावहरू विचार र विवेकले धनी हुनुहुन्छ। त्यसैले मैले यहाँ बोल्दा विचार पुर्याउनु पर्छ, तार्किक हुनुपर्छ, तर्कयुक्त हुनुपर्छ अनि सकेसम्म शिष्टाचार र शालीन शब्दमा व्यक्त हुनुपर्छ। तर विडम्बना, मसँग त्यो शिष्टाचार र शालीनता शब्दको भएन, अर्थात् त्यो शब्द नै भएन। त्यो शिष्टाचारको भाषा शैली त शब्दकोशमा मात्र सीमित रह्यो, यो मनको मझेरीमा खाली भयो। झन् शब्द चयन त कविको कवितामा लिपिबद्ध भएर थाँतिरह्यो, त्यसलाई उद्धृत गर्नै सकिएन अनि यो मगजमा भित्र्याउनै सकिएन। त्यसैले अब तपाईँहरू आफै भन्नुहोस् त, म कुन शब्दले सम्बोधन गरौँ? मिठो मसिनो त बोल्नै जानिएन, अब खस्रो बोलाउँ सबैलाई पाचे हुँदैन होला। त्यसैले म ठेस भाषामा भन्छु, ठेट ठेट बोल्छु, तर फेरि ठेट ठेट बोल्दा कतै गाली पो पाइन्छ कि, कतै अफसोस पो पाइन्छ कि भन्ने सुर्ता लागेछ। खैर जे होस्, हामी तमुहरूको यो महान पर्व, यो ल्होछार स्वयं आफैमा डाइनामिक छ, यो ज्वलयमान छ। त्यसैले त यसको अर्थ र महत्त्व पनि त्यस्तै किसिमको छ। त्यसैले आज हामीहरूको माझ हाम्रो धर्म संस्कारको खातिर, भातृत्व र मातृत्वको खातिर अनि चेलीबेटीहरू र माइतीको खातिर यो ल्होछार आज नाता सम्बन्ध भएर आएको छ, यो नियम बनेर आएको छ, यो कानुन बनेर आएको छ अनि सबैलाई सजग र संस्मरण गराउने यो प्रथा भएर आएको छ। त्यसैले त हेर्नुहोस् न, यो शिशिर ऋतुमा आए पनि यो ल्होछार लालुपाते फुल झैँ रङ्गिएर आएको छ। त्यो लालुपाते फुलले पनि हाम्रो यो ल्होछारको आगमनलाई स्वागत गरिरहेको छ। संजोग फेरि त्यही फुल कानमा सिउरेर सोलीमा सेलरोटी र पुचैमा जाँड भरेर गुन्यु चोलीको भेषमा घाटु र सोरठीको लयमा छम छम पाउजु बजाउँदै आएको छ यो ल्होछार चेलीबेटी बनेर। भने उतातिर हाम्रा माइती पक्षहरू फेरि सेतो कछाड बुटे भाङ्गा भिरेर गलामा गलबन्दीको फुर्का हल्लाउँदै खैँजडी र मादल बजाउँदै साङ्गीतिक धुनमा उल्लासमय भएर आएको छ यो ल्होछार। सायद यही नै ल्होछारको प्रतीक हो।
अनि हामीहरूको ऐतिहासिक भनौँ या पौराणिक विशेषता हो। अनि हामी सम्पूर्ण तमु वर्गहरूको पहिचान र पृष्ठभूमि हो। सायद यो नै समयको माग हो, समयको रित हो। यो रित अहिले प्रीत बनेर हाम्रो घरमा बास बस्न आएको छ। बिरालो वर्ग भएर, नयाँ वर्ष भएर, नयाँ वर्षको रूप धारण गरेर अब धेरै गन्थन त नगरौँ, फेरि यसलाई बोल्न दिएको धेरै बोल्यो भन्नुहुन्छ होला। आज यहाँहरूको आतिथ्य र यहाँहरूको सामिप्यमा यो नयाँ वर्षको आगमन र बहिर्गमनको दोसाँधमा आज यसरी भलाकुसारी गर्ने मौका दिनुभयो। साँच्चै भन्ने हो भने पञ्चासे र दुर्लुङ बीचको दूरीलाई सङ्गम स्थल बनाइदिनु भयो, आफन्तको न्यानो काख र सद्भाव दिनुभयो। यसमा, यो परिवेशमा यहाँहरूप्रति ज्यादै आभारी छु। यो हाम्रो नाता सम्बन्ध यसरी नै निरन्तरता रहिरहोस्, अझ विस्तार होस्, दिनमा दुगुना रातमा चौगुना वृद्धि होस् र अनन्त अनन्तसम्म रहोस्, यही अपेक्षा राख्दै अन्तमा आफू भने धौलागिरी हिमाल र यो माछापुच्छ्रे हिमालको काखमा बसेर पनि एकातिर मदी खोला र अर्कोतिर फेवाताल, यी दुई प्राकृतिक सम्पदाको गरिमालाई आफ्नो काखमा राख्न सफल अनि आफ्नो काखमा राखेर फेरि पर्वतको पृष्ठभूमिलाई बोकेर अगाडि बढिरहेको, अगाडि लम्किरहेको, चम्किरहेको यो पञ्चासे सहयोग समितिको उत्तरोत्तर प्रगतिको कामना गर्दै बिदा हुन्छु। धन्यवाद। जय बुद्ध, जय ल्होछार, जय पञ्चासे।
धन्यवाद आदरणीय पुर्साज्यू जित कुमार गुरुङलाई अत्यन्तै तार्किक र मिनिङफुल स्पिच दिएर उहाँ बिदा हुनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। अब हामी यो लोहाको महानुभावहरूलाई हामी सम्मान गर्छौँ, त्यस्तै विद्यार्थी भाइ बहिनीहरूलाई पनि सम्मान गर्छौँ र हाम्रो संस्थामा नयाँ सदस्य लिनुहुने सम्पूर्ण सदस्यहरूलाई पनि हामी खाता लगाएर सम्मान गर्ने हाम्रो यो कार्यक्रम छ। हामी लगभग लगभग कार्यक्रमको अत्यन्त अन्तिम अवस्थातिर आइसकेका छौँ र यसपछि हाम्रो रमाइलो कार्यक्रमहरू हुनेछ। त्यसपछि अत्यन्त कार्यक्रमको अन्तिममा हाम्रो चिट्ठा कार्यक्रम पनि छ। यहाँहरूलाई जानकारी, सम्भवतः यहाँहरूलाई जानकारी छ होला। यदि यहाँहरू कसैले चिट्ठा लिनुभएको छैन भने चिट्ठा लिइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र यो पालि बिरालो वर्ग अथवा लोहा आउने महानुभावहरूलाई यहाँ आइदिनु हुन म उहाँहरूको नाम लिन्छु, उहाँहरू यहाँ आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यदि कसैको नाम छुट्न गएको खण्डमा उहाँले कृपया हामीलाई उक्त नामहरू हामीलाई उपलब्ध गराइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। योपालि लोहा आउनेहरू हुनुहुन्छ स्वर्णिका गुरुङ। स्वर्णिका गुरुङलाई म स्टेजमा सम्मानको निम्ति हार्दिक हार्दिक अनुरोध गर्दछु। उहाँलाई सम्मान गरिदिनु हुन वयोवृद्ध श्री जुमबहादुर गुरुङलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै सन्तोष गुरुङ बिरालो वर्ग, उहाँलाई पनि यो खाता ग्रहण गरिदिनु हुन म स्टेजमा हार्दिक अनुरोध गर्दछु। यस्तै प्रमिला कान्छी आमालाई पनि म खाता ग्रहण गरिदिनु हुन, यो लोसारको खाता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। रश्मि रश्मि गुरुङलाई पनि यो लोसारको खादा ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। रश्मि गुरुङ। यस्तै विद्यार्थी भाइ बहिनीहरूलाई पनि खादा ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। म उहाँहरूको क्रमशः नाम लिनेछु र उहाँहरू यहाँ ल्याइदिनु लागि व्यवस्था मिलाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यदि कसैको नाम छुट्न गएको खण्डमा त्यो नामहरू हामीलाई उपलब्ध गराइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। विद्यार्थी भाइ बहिनीहरू कुसुम गुरुङ, मिसुङ गुरुङ, प्रविधि गुरुङ, पूजा गुरुङ, प्रतिमा गुरुङ र मणि गुरुङ विद्यार्थी सबै भाइ बहिनीहरूलाई म यहाँ स्टेजमा उहाँलाई हार्दिक निमन्त्रणा गर्दछु। अनि स्वर्णिका गुरुङलाई पनि यो विद्यार्थीको खाता ग्रहण गरिदिनु हुन र पुरस्कार ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। स्वर्णिका गुरुङ, त्यस्तै प्रविधि गुरुङ, पूजा गुरुङ, प्रतिमा गुरुङ, कुसुम गुरुङ, मिसुङ गुरुङ, मणि गुरुङ सबैलाई पालो पालो आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। ताली बजाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यदि कोही भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू छुट्नु भएको छ भने हामीलाई नाम उपलब्ध गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कार्य समितिका यो पञ्चायत सहयोग समितिमा नयाँ सदस्यहरू के बन्नुहुने महानुभावहरू हुनुहुन्छ, उहाँहरूलाई पनि स्टेजमा आएर खाता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नयाँ सदस्यहरू सन्तोष गुरुङ, अतीत गुरुङ, राजकुमार गुरुङ, हिमाल गुरुङ, प्रदीप गुरुङ, भीमप्रसाद गुरुङ, कमल गुरुङ, राजेन्द्र गुरुङ, रमेश गुरुङ, उहाँहरू सबै महानुभावहरूलाई यो खाता ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। पञ्चायत सहयोग समितिका नयाँ बन्नुहुने सदस्य साथीहरूलाई यहाँ स्टेसनमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नामहरू सन्तोष गुरुङ, अतीत गुरुङ, राजकुमार गुरुङ, हिमाल गुरुङ, प्रितम गुरुङ, भीमप्रसाद गुरुङ, कमल गुरुङ, सबिन गुरुङ, सबिन गुरुङ, राजेन्द्र गुरुङ, राजेन्द्र गुरुङ, सबिन गुरुङ, रमेश गुरुङ, अतीत गुरुङ। कोही पनि हुनुहुन्न? सम्भवतः कोही पनि आउनु भएन। कोही हुनुहुन्छ? यो कार्यक्रमलाई हामीले पछि यदि सम्भव भएसम्म निरन्तरता दिनेछौँ। हामी कार्यक्रमको अत्यन्तै अन्तिम अवस्थामा आइसकेका छौँ। हामीसँग धेरै वक्ताहरू हुनुहुन्थ्यो, शुभकामना मन्तव्य दिने धेरै वक्ताहरू हुनुहुन्थ्यो, तर समयको अभावले हामी उहाँहरू सबैलाई त्यो अवसर दिन हामीले सकेनौँ। त्यसको निम्ति हामी क्षमा चाहन्छौँ। र यो सबै आजको यो यहाँ सबै महानुभावहरूलाई शुभ आशीर्वाद मन्तव्य व्यक्त गरिदिनु हुन वयोवृद्ध यो कार्यक्रमको प्रमुख अतिथि श्री जुमबहादुर गुरुङलाई म हार्दिक अनुरोध गर्दछु।
2010 साल सकियो, सबैलाई थाहा नै छ। 2011 सालमा सबको मन चिन्ते को म बुद्ध भगवानसित यही पठाउन चाहन्छु। जय बुद्ध।
धन्यवाद आदरणीय बाजेलाई। उहाँले आशीर्वाद, शुभ आशीर्वाद मन्तव्य दिएर जानुभयो। अब यो कार्यक्रमलाई औपचारिक रूपमा, औपचारिक तरिकाले समापन गरिदिनु हुन म संस्थाको अध्यक्ष तथा यस कार्यक्रमको सभापति श्री चन्द्रकुमार गुरुङलाई हार्दिक अनुरोध गर्दछु। यो पछि हाम्रो नाचगान कार्यक्रम हुने नै छ र हामी यो अन्तमा यो राफल चिट्ठा हामीले यो कार्यक्रमको अत्यन्तै अन्तमा राख्नेछौँ। र यदि कोही इच्छुक महानुभावहरू, यदि कसैले चिट्ठा नलिनुहुने कोही महानुभावहरू हुनुहुन्छ भने चिट्ठाहरू लिइदिनु हुन पनि म हार्दिक अनुरोध गर्छु। धन्यवाद।